हेलो नमस्ते guys, new day new vlog. अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मुक्तिनाथ टेम्पल जाँदैछु। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि कति बज्यो खै मैले हेर्नै मिलेन त। अहिले चाहिँ 8:54 भइसकेको छ है। हेर्न सक्नुहुन्छ क्लाइमेट पनि पुरै खुल्लै छ आज, जस रमाइलो इन्भाइरोमेन्ट छ। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्दैछ है कृपया प्रतिक्रिया जनाउन नबिर्सिनु होला होइन। यस पहिलाभन्दा त बेटर भएको जस्तो लाग्छ है भ्लगिङहरूमा चाहिँ इम्प्रुभमेन्ट, अझै योभन्दा अझै बेटर इम्प्रुभ गर्नु छ मलाई है। आजकल यो ठुल्ठुलो बसहरू पनि आउँदो रहेछ कि यो ठाउँमा चाहिँ, नत्र पहिला भए चाहिँ आउँदैन थियो। अब यहाँबाट पनि ठ्याक्कै सिधै रत्न पार्क जाने गाडी पनि पाउँदो रहेछ है। हामी यहाँबाट लेफ्ट लाग्छौँ। मलाई लाज पो लाग्छ त गाइस यस्तो ठाउँमा यस्तो भिडभाड देख्यो भने के, अब कन्फिडेन्ट नै छैन भनौँ है भिडभाडमा बनाउनु। ओहो कस्तो गर्मी हो गाइज, के साह्रो गर्मी। मान्छेहरू टन्नै आएको छ है। अनि आज नयाँ वर्ष भएर पनि होला है। अब हेर्नु है, अब मलाई कतिजनाले चाहिँ हेर्छ आज यस्तो भ्लग गरेको देखेर मलाई लाज लाग्यो गाइज। अब म यहीँ अफ गर्छु है। मुक्तिनाथ मन्दिर चाहिँ यही छ है, भित्र छिरौँ हामी। हेर्नु सक्नुहुन्छ टन्नै भिड छ आज।
भगवान मुक्तिनाथको यस पवित्र धाममा नेपालको मौलिक संस्कृति झल्किने किसिमको एउटा भोटो भ्लग निर्माण हुन गइरहेको छ।
सुरु तल झर्नु
हामीले यही 24देखि 31 गतेसम्म यस भोटो
पाइन्ट सार्नुपर्ने हुन्छ है गाइज।
विशाल विश्वविराट भ्रमणको आयोजना गरेका थियौँ।
भिजो भिजो भिजौँ भिजौँ गाइज।
ललितपुर खल्लो निवासी आदरणीय श्री चौधरीज्यूले यो यसको
त्यत्तिकै हुनुभयो है। ल
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस मुक्तिनाथ धाममा 24बाट 31 गतेसम्म हिजो सम्पन्न भइसकेको छ।
आशा यताले धारा है।
धेरै रूपले धेरै भक्तहरूको सहभागितामा हामीले विशाल विश्वविराट भ्रमणको आयोजना सफल गरिसकेका छौँ।
ओइ ल छु भिज्नु भयो त गाइज म त। चिसो भयो त गाइज। ल सकिन आँट्यो। ल तर यहीँ धाराको पाइप छ कि पहिला सकियो। भर्खरै लगाएको लुगा हेर्नु सक्नु गाइज, भिजिसक्यो मेरो लुगा। मन्दिर ढोकौँ है एकचोटि। ल यस्तो छ है मुक्तिनाथ मन्दिर चाहिँ, मेन मन्दिर चाहिँ यो हो। अब भित्र खिच्न पाइँदैन है, अब मन्दिर ढोकेर फोटो खिच्छ अब। ल गाइज मन्दिर नै ढोक्यो है। अब यति भन्दै आज भिडियो यहीँ समाप्त।
छ।
धन्यवाद।
पावन।